आम दर्शकहरू, किनभने तपाईँहरू त मिडिया हो नि त होइन, तपाईँहरू फिल्म प्रोसेस बुझेको मान्छे, तपाईँहरूले मलाई एप्रिसिएट गर्नुभयो, thank you so much त्यसको लागि होइन। र आम दर्शकहरूले पनि मलाई माया गर्नुहुन्छ भन्ने विश्वास छ, उहाँहरूबाट सुन्न बाँकी छ।
ओके, जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै पायो भन्ने खालको रिभ्यू आइरहेको छ क्या। हजुरलाई चाहिँ पर्सनली भेट्दाखेरि कस्तो खालको रिभ्यू आइरहेको छ?
हो, ठिकै। रिभ्यू चाहिँ अब आज डे वान हो होइन, हामीले जस्ट आफ्टरनुन सो हेऱ्यौँ। मर्निङ सोबाट चाहिँ बिस्तारै गाई गुई होइन, जसले हेर्नुभयो, मेसेजहरू गर्न थाल्नुभयो, फेसबुकमा आफ्नो वालमा पोस्ट गर्न थाल्नुभयो, त्यही भएर ल ओके यो चाहिँ राम्रो साइन हो है, यो चाहिँ एउटा उज्यालो केही कुराहरू हो, हामीले यसलाई एड्याप्ट गर्नुपर्छ भन्ने चाहिँ फिल भयो होइन। अब बाँकी त अब छ नि त होइन, अझै धेरै दिन बाँकी छ, अब दर्शकहरूले यसलाई अझ बढी कसरी साथ दिनुहुन्छ त्यो कुराहरू हेर्न बाँकी छ होइन। त्यसकारण इगरली वेटिङ के।
जस्तो विपिन दाईलाई चाहिँ के अरे यङ बन्दा पनि कति राम्रो सुहाएको होइन, अनि बुढो बन्दाखेरि पनि त्यस्तै राम्रो कि दाई डबल रोल गर्न कतिको गाह्रो रहेछ?
रोलहरू गर्न गाह्रै लाग्छ मलाई होइन, अझ त्यसमाथि पनि दुई डबल रोल, दुई दुईवटा क्यारेक्टर एउटै मुभीमा, त्यो चाहिँ झन् गाह्रो हुँदो रहेछ। तर गाह्रोको बावजुद पनि रमाइलो चाहिँ भयो होइन। र यहाँहरूले त्योभन्दा पनि मुख्य कुरा चाहिँ यहाँहरूले इन्जोय गरिदिनु भयो होइन। राम्रो चाहिँ रिभ्युजहरू पाइरहेको छौँ, यसको लागि चाहिँ यसमा चाहिँ एकदमै खुसी लागिरहेछ।
जस्तो स्क्रिनमा हामीले जति पनि हजुरलाई देख्यौँ नि, हजुरकै स्क्रिन छ क्या, पुरै त्यो भिडियो के अरे मुभी नै हजुरमा बनिरहेको छ होइन। मेबी हजुरले त रेस्ट गर्ने पनि टाइम पाउनु भएन कि जस्तो लाग्यो मलाई।
हो, यो सत्य हो, सत्य हो। अब एउटा क्यारेक्टर गर्दा होइन अलिकति अब ड्युरेसन पनि मेरो दुवै क्यारेक्टरहरूको छ होइन, दुवै क्यारेक्टरहरू मुख्य पात्रहरू हुन् सिनेमाका। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टरहरू हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेडी चाहिँ भएको थियो, तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेडी बिर्साइदिएको छ।
हो नि।
अनि आज हजुर
दाइ स्क्रिनमा हामीले हजुरलाई देख्दाखेरि चाहिँ एकदमै मैले आफ्नो घरको दाजुभाइ रिलेट गरेँ कि कति उहाँहरू चाहिँ केटाहरू मान्छेले चाहिँ कतिवटा कुरालाई चाहिँ त्याग्नु हुँदो रहेछ भन्ने म एकदमै टच भयो दाइलाई देखेर होइन।
ए हो, रिलेट गर्नुभयो। छोराको क्यारेक्टरमा स्पेसली हो।
हजुर एकदमै कतिको मुस्किल हुँदो रहेछ दाइ, हजुर त एउटा घरमा छोरा पनि हुनुहुन्छ प्लस हस्बेन्ड पनि हुनुहुन्छ।
होइन, एउटा यत्तिकै पनि तपाईँको चाहिँ एउटा परिवारको सदस्य हुनको लागि पनि कति डिसिप्लिनहरू चाहिँ यसै पनि त्यो हुनलाई मात्रै पनि मेन्टेन गर्नुपर्ने हुन्छ, कति त्यो फलो गर्नुपर्ने हुन्छ होइन। अब गौरव अधिकारी भनेको त एउटा यस्तो मुख्य पात्र हो अथवादेखि यस्तो जिम्मेवार व्यक्ति हो जसको होप चाहिँ आमाको पनि उही हो, होप उसको श्रीमतीको पनि दुवै हो। ऊ दुवैलाई चाहिँ दुवैलाई बराबर अथवा दुवैलाई चाहिँ उसले राख्न चाहेको छ होइन। त्यसैले चाहिँ अब दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या। अस्तव्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो, कसैलाई पनि नराम्रो आँखाले हेर्दैन होइन। अनि दुवैलाई मिलाउने प्रयास हरसम्भव गरिरहेको हुन्छ। अब यो चाहिँ हामी समग्र एउटा पुरुष जातिको अथवादेखि यो चाहिँ सबैले भोगिरहेकै कुरा हो जस्तो लाग्छ मलाई होइन।
रिचा म्यामलाई एउटा सोधौँ होइन, सानो बच्चाहरूले पनि म त कि त वकिल बन्छु कि त एक्ट्रेस बन्छु, तर जे बन्छु रिचा म्याम जस्तो बन्छु भन्दै हुनुहुन्थ्यो सानो बच्चाहरूले पनि होइन।
ए हो,
प्लस अनि कतिजनाले चाहिँ त्यो समयमा त मैले रिचा म्यामको फिल्मै हेरेको थिइनँ, तर आजबाट म बिग फ्यान भएँ भन्दै हुनुहुन्छ क्या। यो कम्प्लिमेन्टलाई कसरी लिनुभयो तपाईँले?
सो नाइस, मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्। Thank you भन्न चाहन्छु होइन, किनभने यो अन्नपूर्ण खरेल भन्ने क्यारेक्टर साँच्चैमा नि एउटा इन्सपिरेसनल क्यारेक्टर हो। अब तपाईँले आफै हेर्नुभयो, धेरै स्पोइल नगरौँ स्टोरी होइन। आफैमा एउटा बोल्ड अब प्रोटोटाइप भन्छ नि, समाजमा अलि त्यस्ता महिलाहरू कमै हुन्छन् होइन, त्यस्ता डिसिजन गर्ने महिलाहरू कमै हुन्छन्, पढे लेखेको, परिवारलाई पनि माया गर्ने। सो या अलिकति राम्रो क्यारेक्टर हो त्यो, बोल्ड क्यारेक्टर हो, तर हुन्छ नि अलिक कमन भएन कि क्यारेक्टर, त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त, त्यही भएर पनि होला।
स्क्रिनमा कम देखिनु भयो भन्ने धेरैको गुनासो पनि रह्यो के, यो गुनासोलाई कसरी डिरेक्टर सरले भेट्नु भयो, किन स्क्रिनमा कम देखाइनु भयो आफ्नै
अब त्यही कम देखाएको भएर नै
स्क्रिनमा रिचा म्यामलाई कम देखाइयो भनेर धेरैले गुनासो गर्दै हुनुहुन्छ, किन कम देखाउनु भयो उहाँलाई?
अब सिनेमा हेर्दाखेरि तपाईँलाई त्यो भन्दा अगाडि धेरै ठाउँमा ल्याएको भए त्यो सिनेमालाई राम्रो हुन्थेन कि जुन ठाउँमा आउनु पर्ने क्यारेक्टर त्यो ठाउँमा लिएर आएको भएर तपाईँलाई मन परेको हो कि वास्तवमा होइन।
ओ नाइस,
त्यसले गर्दाखेरि त्यो छोटो छ तर मिठो छ नि होइन। त्यही भएर अब धेरै ल्याउनु त राम्रो कुरा भएन नि त, स्टोरी अनुसार ल्याउनु पऱ्यो होइन। त्यो
ओके, दर्शककै कुरा गरिरहँदा पूर्णबहादुरको हरेक रेकर्डलाई यो मुभीले तोड्छ पनि भन्दै हुनुहुन्छ होइन, उहाँहरूको कुरासँग कति सहमत हुनुहुन्छ? डिरेक्टर सरबाट जाउँ न।
रेकर्ड तोड्ने भन्ने कुरा भन्दा पनि सब्जेक्ट फरक छ, उहाँहरूको कन्टेन्ट फरक छ, हाम्रो कन्टेन्ट फरक छ। अब यो कन्टेन्टलाई दर्शकले कसरी लिनुहुन्छ होइन, त्यसमा जाने कुरा हो। बाँकी अब रेकर्ड तोड्ने नतोड्ने भन्ने कुरा त दर्शकको हातमा हो होइन। भर्खर आजबाट सुरु भएको छ, आज यो हरेक दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ। त्यसको कारणले गर्दाखेरि चाहिँ अब होपफुल्ली राम्रो होला।
ओके, हाम्रो यहाँ प्रोड्युसर सर छेउमै हुनुहुन्छ, अलिक बिचमा गइदिनुहोस् न है, हामी आज हजुरसँग कुरा गर्न चाहन्छौँ अलिकति है।
पहिला यता कस्तो लाग्यो सोधेर पढ्यो,
ओके,
हुन्छ,
कस्तो लाग्यो
ए
उहाँ
उहाँ पनि प्रोड्युसर हो।
मलाई त एकदम राम्रो छ। अरू फिल्ममा एउटा टिसी ल्याउनु पर्थ्यो नि, यो फिल्ममा दुईवटा टिसी लिएर आउनुपर्छ।
कस्तो अब नेपाली फिल्म एउटा फड्को मारिरहेको अवस्था छ होइन, तेल भिजाले चाहिँ।
एकदम राम्रो लाग्यो, कङ्ग्रेचुलेसन, यो राम्रो हुन्छ है।
हजुर, यो फ्यामिलीले अब फ्यामिलीलाई, यो फिल्मले चाहिँ फ्यामिलीको इम्पोर्टेन्स चाहिँ कतिको झल्को जस्तो लाग्छ दर्शकहरू?
एकदम एकदम। अब म त आउने जाने भइरहेको मलाई थाहा छ, it's a fact. यो वास्तवमा हो, कतिवटा चिजहरू एकदम फ्याक्ट हो। अब यो हेरेपछि मान्छेले बुझ्छ पनि नि होइन, पलायन भयो, यो भयो, ऊ भयो मात्रै गुनासो मात्रै गर्दैनन्, दुःख छ, कति काम गर्छन् भनिकन त्यो पनि थाहा पाउँछन्। Thank you है, thank you.
Thank you, sir.
मलाई रमेश सुवेदीलाई यो चलचित्र असाध्यै मन पर्यो, मन छोयो, आँखा रसाए, मनमा भावुक भयो, कता कता हृदय ढक्क अडे जस्तो भयो। यो कसले भन्दा यो विषयवस्तुले, यो धेरै पहिले उठान गर्नुपर्ने विषयवस्तु हो। शङ्कर घिमिरेजीलाई बधाई छ, उहाँ आज बधाईको पात्र बन्नुभएको छ। उहाँले ढिलै भए पनि यस्तो विषयवस्तु उठान गरिदिनु भयो। यो किन आवश्यकता छ भने हामी धेरै हाम्रो प्यारेन्ट्सहरू विदेश जान्छन्, त्यहाँ गएर त्यहाँको कल्चर, यहाँको कल्चर, त्यहाँको नियम, यहाँको नियम, यी सबै फरक छ। त्यसै गर्दाखेरि यो चलचित्रबाट धेरै कुराहरू एउटा म्यासेज पनि गएको छ कि हामीले कस्ता कस्ताहरू चाहिँ अवधारणाहरू अपनाउनुपर्छ, हामीले कस्ता कस्ता सावधानीहरू अपनाउनुपर्छ भन्ने कुराहरू यो चलचित्रले अलिकति भए पनि फसाइदिएको छ, सजिलो बनाइदिएको छ। यो हिसाबले यो चलचित्र मलाई अत्यन्तै उत्कृष्ट लाग्यो। दोस्रो कुरा, धेरै पछि मैले आदरणीय पूजा चन्दजीलाई देखेँ, उहाँको दमदार अभिनय ज्यादै मन छोयो मलाई। उहाँलाई वान सेकेन्ड हाम्रो इन्डस्ट्रीमा स्वागत छ। उहाँले बिच अलि धेरै पछि आउनुभयो, तर उहाँले बवाल तरिकाले आउनुभयो। दोस्रो कुरा हाम्रो ऋचा घिमिरेजी, उहाँको दमदार प्रस्तुति। तेस्रो कुरा मैले धेरै पछि सुशील छेत्रीलाई पनि देखेँ, अलिकति भए नाचेको। दिलीप रायमाझी देखेँ, दिलीप त काम गरिरहेको देख्छु। शङ्कर घिमिरेले एउटा राम्रो विषयवस्तु धेरै पछि ल्याउनु भयो। समस्तमा भन्नुपर्दा रमेश सुवेदीले चलचित्र बेस्ट लाग्यो। हाम्रो थाहा छैन, मैले ब्याक टु ब्याक चलचित्र हेरिरहेको छु, धेरै चलचित्र मलाई मन परेको छ, दर्शकले साथ दिनुभएको छ। यसै गरी राम्रो चलचित्र बनिजाने हो भने, यसै गरी चलचित्रलाई नेपाली दर्शकले साथ दिँदै जाने हो भने हाम्रो चलचित्र क्षेत्र पनि अलिकति अलि माथि जानेछ। त्यही यो खुसी लागेको छ। इन्टायर टिमलाई शुभकामना छ। आशा छ यो चलचित्रले पनि एउटा राम्रो रेकर्ड राख्ला। Thank you.
Thank you so much.
Okay, finally Karishma Manandhar,
के छ? ठिक छ।
कस्तो लाग्यो?
हजुरले भर्खरै मात्र हेर्नुभयो तेल भिजा, अलिकति अगाडि
अलिकति
हजुर, मलाई एकदमै राम्रो लाग्यो, एकदमै क्युट लाग्यो।
आउनु, कस्तो लाग्यो हजुरलाई फिल्म?
अब के भन्ने, शब्द नै छैन।
कतिको भावुक बनायो फिल्मले?
भावुक बनायो होइन, अनि हँसायो पनि, रुवायो पनि, सबै कुरा गरायो। यो फेरि भन्नुको निम्ति भने होइन है मैले, म साँच्चीकै धेरै पछि चलचित्र हेरेको, यति राम्रो बनाएर चाहिँ भेरी स्विट।
आफ्नै समकालीन साथीहरू धेरै हुनुहुन्छ यसमा, एउटै ग्रुपको यसरी देख्दाखेरि चाहिँ कति खुसी लाग्यो?
हो हो। अनि मलाई के लाग्यो भने म पनि फिल्म बनाउनु पर्छ जस्तो लाग्यो, किनभने साथीहरूले आफूलाई परिमार्जित गरेर यस्तो अपग्रेड गरेर ल्याउनु भयो अहिले स्क्रिनमा होइन। पक्कै पनि चलचित्र बनाउनु पर्छ होला मैले पनि। अब
आफै कतै मिस भयो कि भएन?
मिस भयो नि, अभियसली मिस भयो।
सो आफै पनि अब तपाईँ धेरै टाइम विदेश बसेरै आउनु भएको थियो होइन, त्यो समय चाहिँ कतिको याद आयो?
नोस्टाल्जिक फिलिङ भएको, किनभने बाल्टिमोरको इनर हार्बर होइन, अनि प्रायः बाल्टिमोरमै सुटिङ भएर रहेछ। त्यो भएको हुनाले चाहिँ मलाई त्यहाँको हरेक चिजले चाहिँ पुरानो यादहरू पनि सम्झिरहेको थिएँ।
त्यो टाइममा आफूले चाहिँ हुन्छ नि कतिको परिवार नेपाल कतिको मिस गर्नुभयो, कानुन नबुझेर आफू चाहिँ कतिको त्यो हुन्छ नि एउटा काहीँ
हजुर,
त्यस्तो केही भोग्नु परेको थियो?
लिगल्ली केही प्रब्लम भोग्नु भयो कि भएन?
पक्कै पनि हामी नेपालीहरू नबुझिकन सानोतिनो समस्यामा पर्छौँ। टिकट त कति, त्यो पार्किङ टिकट त कति तिरे कति मैले, पक्कै पनि त्यस्तो मिस्टेकहरू हुन्छ हाम्रोबाट, भएको थियो।
अहिले चाहिँ चलचित्र क्षेत्रमा एउटा बहार ल्याएको छ होइन, अडियन्सहरू हलसम्म आएर नेपाली फिल्मलाई हेरिराख्नु भएको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर, एकदमै राम्रो, thank you भन्न चाहन्छु होइन। हाम्रो नेपाली चलचित्र पनि राम्रो हुन्छ भनेर उहाँहरू हलसम्म आइरहनु भएको छ है, धेरै धन्यवाद भन्न चाहन्छु।
मैले यसमै जोडेँ, तपाईँ चाहिँ अलिक धेरै कम मात्र यसरी प्रेस प्रिमियरमा आउनुहुन्छ र आज चाहिँ रिचा म्यामकोमा आउनुभयो होइन, यो हुन्छ नि आफ्नो साथीले बनाएको छ म जानुपर्छ भन्ने हो कि यो तेल भिजा चाहिँ
हो हो, हजुर, पूजा मेरो बहिनी, मेरो we are like family होइन। पूजाले अब सुटिङमा भएको घटनाहरू अथवा विषयवस्तुहरू धेरै नै भनेको थियो मलाई, त्यसैले पनि म कसरी त्यसलाई प्रेजेन्ट गरेको रहेछ त स्क्रिनमा भनेर हेर्न चाहन्थेँ। त्यसैले आएको। यो चाहिँ म विश्वासका साथ आएको कि यो सिनेमा राम्रो छ भनेर आएको।
कस्तो लाग्यो आज पूजा चन्दजीको कमब्याक? किनभने धेरैजनाले तारिफ पनि गर्नुभएको छ है।
एकदमै क्युट। म उसलाई फोन गर्छु, जान साथै फोन गर्छु र भन्छु उसलाई, सी is so excited, उसलाई एकदमै रिभ्यू कुरिरहेछ उसले।
तपाईँले अब आफ्नो उसबाट पोइन्टबाट भन्नुपर्दाखेरि चाहिँ यो फिल्म हेर्नुको मुख्य कारणहरू दर्शकहरूले चाहिँ किन हेर्नुपर्छ?
यसमा एकदमै स्ट्रङ सोसल मेसेज छ, जुन कल्चरल डिफरेन्सले गर्दा हामीले भोग्नु परेको समस्याहरू यसमा देखाइएको छ। त्यो भयो, गीत सङ्गीत राम्रो छ, कलाकारहरूको सशक्त अभिनय राम्रो छ, ओभरअल प्याकेजमै छ यो त। त्यही कारण हेर्नुहोस् भन्छु म एकचोटि। Thank you.
Film बयान गर्न साध्य छैन। त्यो सुरुमा तेल भिसा भन्दाखेरि के गरे होला यो तेल भिसा बहिनीहरूले भनेर अब अलिकति कस्तो नराम्रो दृष्टिकोणले हेरिन्थ्यो नि, तर त्यो होइन रहेछ। आफ्नो छोराछोरी बाहिर विदेश जाँदाखेरि सिटिजन पाएका हुन्छन्, ग्रिन कार्ड पाएको हुन्छ, विद्यार्थी हुन्छ, त्यहाँ बच्चाहरू जन्माउँछन्। अब अरू भिसै दिँदैन छोराछोरीलाई भेट्नलाई। अब तेल भिसा भनेपछि तेल भिसा होइन, उता चाहिँ बच्चा अब grand daughter, grandson, great grand daughter होइन, त्यस्तो भयो नि भ्यासै भित्र पनि। तर यति राम्रो डाइरेक्सन, यति राम्रो स्टोरी र सानो परिवारभित्र घरमा घुमेको डाङ डाङ डुङ डुङ पनि छैन, केही पनि छैन, हो हल्ला छैन, तर सबै कलाकारले आफ्नो आफ्नो यति राम्रो भूमिका निभाएको छ। मलाई अझ रिचाको बेलामा त्यो कोर्टको सिनमा गौरव लाग्यो, एउटा नेपाली कलाकार हामीले के मात्रै गर्न सक्दैन, त्यो एउटा ऊ नपाएर नि, मौका नपाएर हो नि है। तर एकदम राम्रो सिनहरू बयान गर्न साध्य छैन, साह्रै राम्रो छ। तर मैले के भन्छु नि, अब चाहिँ यो स्वदेश तथा विदेशमा पनि सम्पूर्ण नेपाली तेल भिसा हेर्नुपर्छ, तर रुमाल ल्याउन बिर्सनु हुँदैन।
यता कस्तो लाग्यो हजुरलाई?
लास्टमा चाहिँ सिरियस भयो अलिअलि है, हामी पनि रोयौँ अलिअलि।
रोयो दिदी पनि बिराने
तर मलाई एकदमै राम्रो लाग्यो कल्चरलको डिफरेन्सहरू बाहिरको यहाँको है कस्तो हुन्छ भन्ने। तर धेरै जसो यसमा चाहिँ नि इम्प्रुभ गरेको छ कि हाम्रो नेपालको कल्चरै यो भनेर साबित भयो नि त लास्टमा जजमा जितायो नि त।
धेरै हाम्रो कल्चरलाई जिताएको छ नि दिजु,
अनि धेरै राम्रो छ स्टोरी, एकदम सिम्पल छ, तर त्यसमा खेल्नेहरू त भयानक भयानक टप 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 है, सबै राम्रो छ।
सबै राम्रो छ। हजुर रोइ त झन् मैले रुमाल लिएर आउनु भनेको छु, पछि कस्तो धर्ममा कृष्णजीको पनि फोटो देखाइयो नि, कति राम्रो है।
लास्टमा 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 फोटो देखाइदियो नि।
तेलहरू हजुरले कतिको लाउनु भएको छ?
हजुर मैले त लगाइदिएको छु, आफ्नो नाता नेताले तेल नला कसलाई लगाऊ, हामीलाई पनि हाम्रो बाजे बज्यै आफ्नो बज्यैहरूले तेल लगाइदिएको, आमाहरूले लगाइदिएको थियो, लगाइदिएको छु।
हजुरहरू त
तेल भनेको त्यो एउटा मसाज राम्रो किसिमको, तालमी लिनु पर्दैन क्या हामीले होइन।
आजभोलि चाहिँ तेल लाउनुहुन्न भन्ने कन्सेप्ट आइरहेको छ।
अब त्यो भन्ने भनेर पुरानो मान्छे त्यो बलियो अरू छैन अहिले होइन। हस्,
यति बेला चाहिँ नेपाली फिल्मले नयाँ फच्को मारिरहेको अवस्था छ होइन?
एकदम एक से एक राम्रो फिल्म आइरहेछ अहिले होइन।
अब तेल भिजाले चाहिँ के गर्ला, पछिको दिनमा के होला भन्ने के छ?
होइन अब त्यही होइन, 81 सालमा यति राम्रो राम्रो फिल्महरू आएको छ, सबै राम्रो फिल्म छ अहिले हेरेको हामीले नि दिजु। अब यो पूजा सार्कीदेखि लिएर हामी सधैँ प्रिमियर सोमा आइरहेको छु। अनि त्यसपछि हाम्रो छक्का पन्जा पनि त्यत्तिकै राम्रो छ। अनि के अरे बेहुली फ्रम मेघौली, अब आफू खेलेर होइन, त्यो पनि तगडै फिल्म छ, राम्रो छ। किन छिटो निकाल्यो त्यो थाहा भएन होइन। अब सारङ्गी के अरे सारङ्गी पूर्णबहादुरको सारङ्गी, त्यसमा पनि हामी एक सेकेन्ड पिन ड्रप साइलेन्स भएर बसेर आयौँ।
पूर्णबहादुरको
अनि रसो दीर्घ,
हरिवंश भाइको फिल्म होइन बाबु, त्यो पनि त्यतिखेर राम्रो छ। यसपालिको फिल्म रसो दीर्घ कम पैसा खर्च गरेर छ बहिनीले, जे होस् हाम्रो कलाकार नायिका बहिनीहरू तगडै छन् है, राम्रो राम्रो गरेको छ।
रसो दीर्घ, रसो दीर्घ
रसो दीर्घ त अस्ति भर्खर हेरेको।
सबैजना रिभ्यू यो स्पेसल सो कुनै पनि प्रिमियरमा आइसकेपछि कलाकारहरू चाहिँ किन हो किन सबैजनाले राम्रो, एकदम राम्रो भनिदिनुहुन्छ, अनेस्टली
हजुर हजुर हजुर।
अनेस्ट रिभ्यू नआएको भन्ने गुनासो आउनेछ।
तर कहिलेकाहीँ कति अप्ठ्यारो पर्छ पनि, हामीलाई चित्त नबुझ्दो सिन हुन्छ, तर त्यतिखेर हामीलाई प्याट्ट बोल्न मिल्दैन क्या। अनि कहिलेकाहीँ अब हामी आउनु नै एउटा हाम्रो धर्म हो होइन, हाम्रो चेलीबेटी हाम्रो दाजुभाइले बनाएको, नेपालीले बनाएको यत्रो पैसा इन्भेस्टमेन्ट गराएको फिल्म हामी आएर हेर्नु पनि हाम्रो कर्तव्य हो। तर कहिलेकाहीँ चाहिँ अलिकति आफूलाई नै बन्देजमा राखेर बोल्न पर्दा चाहिँ कस्तो कस्तो फिल लाग्छ होइन।
तर पनि हजुरहरू त एउटा अग्रज, एउटा परिवारको नाताले सम्झाइ बुझाइ गर्न त मिल्छ होला।
हजुर हजुर हजुर।
यस्तो यस्तो कमेन्टहरू आइरहेछ कि
अब 60 वर्ष भइसक्यो फिल्म खेलेको नानी होइन, अहिलेसम्म आइरहेकै छौँ। अब कमेन्ट भन्दाखेरि सानोतिनो कमेन्ट त भइ नै हाल्छ, अब बत्तीस लक्ष्मीले उक्त को भएको हुन्छ र। तर यसमा यो फिल्ममा होइन कुनै पनि खोट लाउने छैन। मैले नानी छोराछोरी गर्भमा राखेपछि मैले कल्पना गर्छु राम्रै बच्चा जन्माउला भनेर, अब कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ। त्यसकारण हाम्रो दर्शकहरूले आफ्नो नेपालीले बनाएको चलचित्र राम्रो होस् या नराम्रो होस् एकचोटि चाहिँ हेरिदिनु पर्छ।
हजुरहरूले रिचा म्यामलाई भेट्नुभयो?
कसलाई?
रिचा म्याम
भेटेर एकदम मोही खाएर आएँ। बिचरा उसको कत्रो लक्ष्य होला त उसले होइन, त्यहाँ बसेर नि यसरी फिल्म बनाएर ट्याक्क ल्याएर एक्लै टुक्रुको बसिरहेको रहेछ।
कमब्याक कस्तो होला त हाम्रो पुरानो गायक नायिकाहरूको?
असाध्यै राम्रो, असाध्यै राम्रो। अब मैले पूजाको मात्रै, फेरि पूजाको मात्रै बयान गर्नु हुँदैन। पूजा चन्दको त अब उसको त सेन्ट्रल रोल, ऊ एक्सिलेन्ट कलाकारै हो। तर यसमा नि नानी, त्यसमा हरेक रोलमा खेलेको वर्षको ठाउँमा वर्ष अरू हिरोइनहरू त्यति फिट हुन्न थियो। अब त्यो हिरो बाबु त कुरै नगरौँ है, विपिनको कुरै नगरौँ हामीले। अब रिचाले पनि कोर्टको सिन कति जमाएको छ, अनि दिदी बहिनीको एउटा मनमुटाव, यसमा पारिवारिक जीवन छ सबै। असाध्यै राम्रो। त्यो अमेरिकन केटासँग टक्कर लिएर बोल्दाखेरि ल भन्नु त नानी गरेको, यसमा नानीहरूले पनि सपोर्ट गर्नु भएको छ।
ए माथि अमेरिकन
सबै हाम्रो क्यामेराहरू, सबै हाम्रो चाहिँ पत्रकारिताहरू होइन, सबै भाइहरू आउनु भएको छ। यो फिल्मलाई हामीले एकदम राम्रोसितै प्रमोट गर्नुपर्छ है। फिल्म राम्रै छ क्या, राम्रो छ।
यो सामाजिक यथार्थवादी चलचित्र हो। यो भइरहेको घटनालाई बढाइ चढाइ गरिया छैन, अतिरञ्जना गरिया छैन, सरल र सरस रूपमा थोरै कलाकार, तर त्यो कथानकका पनि धेरै हाँगाबिँगाहरू छैनन्, तर सुन्दर ढङ्गबाट प्रस्तुत गर्न प्रयत्न गरिया छ। जसरी बहुसांस्कृतिक देश हो अमेरिका, त्यो बहुसंस्कृतिको त्यहाँको धर्म, त्यहाँको परम्परा, त्यहाँको संस्कृति, त्यहाँको कानुन, रीतिरिवाज र हाम्रो संस्कृतिको यो पृष्ठभूमि, फरक पृष्ठभूमिले चाहिँ कसरी त्यो फरक पार्दो रहेछ र त्यसलाई कानुनी निरूपण गर्न कति उल्झन हुने रहेछ र त्यसलाई सुल्झन गर्नलाई के गर्नुपर्ने रहेछ भनेर सुन्दर ढङ्गबाट यो चाहिँ एउटा सन्देशमूलक र सँगसँगै सूचनामूलक चलचित्र पनि हो।
तपाईँले हेरिसकेपछि अडियन्सलाई के सन्देश दिनुहुन्छ मुभीबाट?
अब मैले भने यो हाम्रो घर घरको कथा हो, कसैले भोगेको, कसैले नभोगेको, कसैले भनेको, कसैले नभनेको कथा हो। कतिपयले त्यहाँ आफूलाई बुवा आमाका रूपमा पाउँछन्, कतिले विदेशमा बस्ने छोराछोरीका रूपमा पाउँछन्। त्यसैले त्यो आफ्नै कथा भने जस्तो छ है। हस् हस्।
तेल भिजा हेरिसकेपछि कस्तो पाउनु भयो?
तेल भिजा भन्ने बेला आफैमा त्यसको जुन छ टाइटल नेम छ नि, त्यो नै आफै ब्युटिफुल छ क्या। सो हामीले जुन तेल भिजा भनेर हामी यहाँबाट मान्छेलाई एकदम इग्नोर, ए त तेल भिजामा कहाँ के अरे नि भन्छ नि, तर बट होइन क्या, तेल भिजा भनेको एउटा पोजिटिभ म्याटर हो कि, त्यो जुन नामै आफैमा एकदम ब्युटिफुल नेम हो कि।
के सिक्नुभयो फिल्म हेरिसकेपछि?
अब बाहिर विदेश गएपछि पनि केयरफुल भएर बाहिर निस्किनु पर्ने रहेछ, नेपाल जस्तो होइन रहेछ, अनुशासनमा बस्नुपर्ने रहेछ, त्यही सिक्यो।
विदेश जाने मन चाहिँ कतिको छ हजुरलाई?
अब विदेश जाने मन बाबुहरू नानीहरू
भन्दाखेरि बुढी हराइसके।
एकदम राम्रो छ, सन्देशमूलक छ एकदम।
असाध्यै राम्रो छ, सबलाई हेर्न अनुरोध मेरो।
एकदम राम्रो, राम्रो लाग्यो, राम्रो।
एकदम एकदम राम्रो छ। सबैको ओभरअल सबैको राम्रो छ। अहिले पछिल्लो समय राम्रो राम्रो फिल्महरू बनिरहेछ होइन। गुड लक भन्न चाहन्छु सबैजनालाई। Thank you.